हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज सेयर बजार एकदमै राम्रो अङ्कले बढेको छ। तपाईहरुले दुईवटा सर्किट लागेको चाहिँ अनुभव गरिसक्नु भएको छ। एकदम राम्रोसँग बढेको छ। आज 113.42 अङ्कले बढेर नेप्से परिसूचक 2681.56 को बिन्दुमा गएर बसेको छ। 148वटा कम्पनी बढेको छ र धेरैजसो कम्पनीमा 10% को चेन्ज देख्न सकिन्छ। त्यस्तै 9%, 9.99 को देख्न सकिन्छ र एकदमै कम्पनीहरूमा उछाल आएको छ। यो भनेको बुलको एकदम स्ट्रङ फेजमा चाहिँ जानको लागि चाहिँ नेप्से चाहिँ तयार भएको छ। बुल दौडिनको लागि, उफ्रिनको लागि तयार भएको छ र 87वटा कम्पनी घटेको छ, 8वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्यो भने 15 अर्ब 81 करोडको कारोबार भएको छ। र सब इन्डेक्स हेऱ्यो भने आज सबै सब इन्डेक्सहरू बढेको छ। माइक्रो फाइनान्स इन्डेक्स एउटा इन्डेक्स चाहिँ घटेको देखिन्छ, 0.18%ले घटेको देखिन्छ। र बजार समग्रमा हेऱ्यो भने एकदमै पोजिटिभ छ। लगानीकर्ताको सेन्टिमेन्ट पनि एकदमै पोजिटिभ हामीले देख्न सकिन्छ र बजारमा एकदम उत्साह उमङ्ग छरिएको छ, एकदम राम्रोसँग बढेको छ। र मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ बजारमा चाहिँ करेक्सन चाहिँ धेरै नआउन सक्छ, किन्नको लागि अवसर खोज्नुपर्छ भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ। बजारले एउटा उछाल लिएको छ र मैले अब यसलाई यो पोइन्टलाई चाहिँ बढाएर माथि स्ट्रेट गरिदिन चाहिँ गएको छु र बजारले अब तत्कालै तल आउने सङ्केत छैन। अब 2800 को लेभलमा चाहिँ बजार जाने सम्भावना चाहिँ ज्यादा छ। र सप्लाई एरिया मैले तपाईहरुलाई जुन एरिया सप्लाई एरिया भनेको थिएँ त्यो एरिया चाहिँ अब क्रस भइसक्यो। सप्लाई एरियाबाट चाहिँ डिमान्ड जोनमा चाहिँ पुगिसक्यो, मार्केट माथि गइसक्यो। मार्केटमा अब सप्लाई आउने चान्स चाहिँ एकदमै कम छ। यो लेभलबाट बजार माथि निक्लिसक्यो। बजार माथि गइसकेको हुँदाखेरि अलिकति लगानीकर्तालाई छोडिसक्यो। अब बजारले एउटा करेक्सन कुर्नुभन्दा अरू विकल्प मैले चाहिँ देखेको छैन। बजारमा आज एकदमै राम्रो बुलिस क्यान्डल बनेर माथि गएको छ र आज धेरैजसो टिएमएसहरूमा, नेप्सेको वेबसाइटहरूमा एकदमै समस्या आएको थियो। कतिले किन्न पाउनु भएन, कतिले बेच्न पनि पाउनु भएन। बजार एकदमै राम्रो उत्साहपूर्ण चाहिँ गएको थियो र अवसरहरू खोज्नुपर्छ। र नेप्से बढ्दाखेरि बुलमा चाहिँ हामीले स्टकहरू किन्नको लागि अवसरहरू खोज्नुपर्छ। बजार एकदमै राम्रो तरिकाले बढ्यो, भोल्युम एकदमै राम्रो छ, ज्यादा आएको छ। यो भनेको एकदम बुलको सङ्केत हो। अब तपाईहरुले स्टकहरू जहाँ खरिद गर्नुहुन्छ त्यहीँबाट चाहिँ बढ्न सुरु गर्छ। यसको लागि चाहिँ तपाईहरुले अनुभवहरू चाहिँ बटुल्नु पर्ने हुन्छ, तपाईहरुले अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। आज ब्याङ्किङ सेक्टरमा चाहिँ एकदमै राम्रो उछाल आएको छ। तपाईहरुले ब्याङ्किङ सेक्टरको इन्डेक्स हेर्नुभयो भने आज यसमा धेरै सानो लेभलमा भएको स्टकहरू 200 को हाराहारीमा भएको स्टकहरू चाहिँ 250 को लेभलमा चाहिँ पुगेको छ, 50मा कारोबार भएको छ। हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरको इन्डेक्स यहाँ तपाईहरुले टप गेनरमा हेर्नुभयो भने सबैमा 10%ले लगाएको छ। ब्याङ्किङ सेक्टरले चाहिँ अब नेप्सेलाई चाहिँ ढाड थामेर चाहिँ माथि लाँदैछ, एकदम आडस दिएको छ। र यो सेक्टर बढ्दै गयो भने नेप्सेले यही लेभलमा बढ्दै गयो भने हामीले चाँडै नै 3200 को लेभल पार गर्ने सङ्केत चाहिँ नेप्सेले देखाएको छ। तर यो भनिरहँदाखेरि नेप्सेमा अलिकति लगानीकर्ताहरूलाई चाहिँ तल्लो लेभलमा चाहिँ अलिकति तल्लो लेभलबाट आएका लगानीकर्तालाई चाहिँ डराउन पनि दिन सक्छ। किन भन्दाखेरि मार्केट बढ्दै जाँदाखेरि मार्केटका सपोर्टहरू पनि रेजिस्टेन्सहरू पनि ब्रेक हुँदै जान्छ। ब्रेक हुँदै जाने क्रममा चाहिँ एउटा लेभलमा गएर यस्तो थ्रेटेन मुभमेन्ट आउन सक्छ, जसले गर्दाखेरि अलिकति लगानीकर्ताहरू त्यो मुभमेन्टलाई चाहिँ छोडेर बाहिर निक्लिनुहुन्छ जस्तो लाग्छ। त्यो अवस्थामा चाहिँ नेप्सेले उहाँहरूलाई एकदमै राम्रो मुनाफाबाट चाहिँ चुक्नुहुन्छ। र यहाँबाट हेऱ्यो भने पनि बजारको अबको अपट्रेन्ड भनेको माथिको 3126 को लेभलमा चाहिँ जाने सङ्केत चाहिँ गरेको छ। यसरी हामी फिबोनाची रिट्रेस तानेर हेऱ्यो भने बजार चाहिँ माथि जाने सङ्केत चाहिँ गरेको छ र बजारले यो लेभललाई चाहिँ पार गर्न चाहिँ सजिलै यो लेभललाई पार गर्छ र यो माथिल्लो फेजमा चाहिँ एउटा सानो करेक्सन आएर बजारले सम्भवतः यही महिनामै यो लेभलमा पुग्न सक्ने अपेक्षा चाहिँ गर्न सकिन्छ र यो लेभल भनेको एकदमै राम्रो हो र पहिला जति पनि फस्नुभएको थियो उहाँहरूलाई एउटा अवसर पनि छ, उहाँहरूले कमाउने मौका पनि पाउनुभएको छ। हामीले इन्डिकेटरहरू केही लगाएर हेर्नु नै पर्ने छैन। अब तपाईँहरूले बस के गर्नु पर्यो भन्दाखेरि स्टक खरिद गर्दै हुनुहुन्छ भने घटेको टप लुजर कम्पनीहरूलाई चाहिँ खोज्दै जानुपर्ने हुन्छ, सेक्टर वाइज हेर्दै जानुपर्ने हुन्छ। हामीले आज अलिकति घटेको सेक्टर माइक्रो फाइनेन्स हेऱ्यो भने माइक्रो फाइनेन्समा एउटा अलिकति भोल्युम पनि ठिकै छ र करेक्सन क्यान्डल हेऱ्यो भने करेक्सन पनि ठिकै छ। बुलिस क्यान्डल बनेपछि स्वाभाविक रूपमा चाहिँ घट्ने भन्ने कुरा चाहिँ स्वाभाविक हो। यहाँबाट बढेर जान्छ, बजार बढ्दै जाँदाखेरि यो सेक्टरले पनि माथि लिड गरेर जाने अवस्था छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग केही जिज्ञासा छ कमेन्ट गरेर यो भिडियोको कमेन्टमा कमेन्ट गरेर दिन सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टलाई रिप्लाई दिनेछु। हस् त, धन्यवाद।